6 दिन थुन्यो। तपाईँ खानासाना चाहिँ दिए कि दिएन? लासो फ्याफुल्ला, नमस्कार सम्पूर्णमा। आज कुवेत मुलुकमा घरेसी काममा जानुभएको दुईजना चेलीलाई सकुशल नेपाल अवतरण भएको छ, आउनुभएको छ। चेलीलाई स्वागत छ। सँगसँगै हामी बारम्बार यही ठाउँबाट चिच्याउने गर्छौँ, कराउने गर्छौँ। चेलीहरूलाई धेरै दुःख हुन्छ, कोही पनि नपर्नु होला, कोही पनि नजानु होला घरेसी काममा भनेर। तर एजेन्टहरूले ललाई फलाई गाउँघरबाट उठाएर चाहिँ चेलीहरूलाई विदेशमा पठाइरहेको अवस्थाहरू क्रमहरू जारी नै छ र त्यसलाई चाहिँ रोकिदिनु होला। र हामी सरकारले पनि हामी कति ध्यान आकर्षण गराउँछौँ, तर सरकारमा यसमा ध्यान गइरहेको छैन, किनकि हामी सुन्नमा आएका छौँ एजेन्टहरूले चाहिँ विभिन्न जुन काउन्टरहरूबाट चाहिँ सेटिङ गरेर पठाएको भन्ने कुराहरू यसरी सेटिङ गरेर पठाएर नै यसरी चाहिँ अहिले विचलित भएको अवस्थामा चाहिँ हामी चेलीहरूलाई बिजोग भएर चाहिँ निकालेको अवस्था छ। हाम्रो जुन चेलीहरूले उद्धार गर्नको लागि हाम्रो चन्द्रकला गोले सिस्टरलाई झिकाउनको निमित्त प्रहरी चौकी हात्तीसोडेका इन्चार्ज प्रहरी नायब निरीक्षक कृष्ण कुमार लामाज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, जुन उहाँले उहाँको एजेन्टलाई प्रहरी चौकीमा उपस्थित गराएर छोटो समयमा एजेन्टले नेपालमा निकालेको अवस्था छ। यो एउटा एजेन्टहरूलाई चेतावनी हो, चुनौती हो र कहिले पनि नेपाली चेलीहरूलाई सोझा साझा गाउँघरको चेलीहरूलाई ललाइ फलाइ गरेर विदेशमा नपुर्याउनु भन्ने हाम्रो चाहना हो। चेलीलाई स्वागत छ नेपालमा। सो उहाँ चाहिँ उहाँको श्रीमान हुनुहुन्छ। अबदेखि अरू देशमा अझै पनि इराक, ओमन, जोर्डान जस्ता फ्री भिसा फ्री टिकटमा धेरै चेलीहरूलाई पठाएको अवस्था छ। हजुर श्रीमतीलाई अब अरू देशमा नपठाउनु होला है फ्री भिसा फ्री टिकटमा। र सर उहाँको बारेमा के चाहोस्?
नमस्ते सम्पूर्णमा। म चाहिँ विशेष गरी हाम्रो मानव बेचबिखन अनुसन्धान ब्युरोका सम्पूर्ण टिमलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने हाम्रो चेलीको लागि उहाँले एउटा हामीले समन्वय गरेर चाहिँ हाम्रो एउटा चेलीलाई जुन कुवेतमा पठाउनु भएको एजेन्टलाई समात्नको लागि हामीलाई धेरै सपोर्ट गर्नुभएकोमा उहाँले धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो यस्तो उहाँहरू अघि नै भन्नुभयो हाम्रो फुर्बा सरले धेरै एजेन्टहरूले ललाइ फकाइ गरेर हाम्रो चेलीहरूलाई विदेशमा बेचिरहेको, धेरै देशमा बेचिरहेको देखिरहेको छु र हामीले सरकारलाई पनि यसमा धेरै ध्यान आकर्षण गराइरहेको पनि छु र उहाँहरूले यसमा अलिकति चासो नदिएको हुनाले चाहिँ अलिकति हामीलाई पनि दुःख लाग्दो कुराहरू हो यो चाहिँ होइन। तर बहिनीलाई जुन हिजो हामीले एजेन्टलाई समातेपछि उहाँलाई तत्कालै टिकट काटेर आज बिहानै छोटो समयमा नै यहाँ हामीले नेपाल उद्धार गर्न सफल भएका छौँ भने र आइन्दा अबदेखि कुनै पनि हाम्रो नेपाली चेलीबेटीहरू कुनै पनि दलालले देखाएको लोभ लालचमा नपर्दिनु होला र कहिले पनि कुवेत र ओमन, जोर्डन धेरै मुलुकहरू छ यस्तो हाम्रो चेलीबेटीहरू बेचिरहेको देशहरूमा नजानु भन्न चाहन्छु। यदि जानै पऱ्यो भने श्रम गरेर जानु, सरकारले दिएको ठाउँमा जानु भन्न चाहन्छु र हाम्रो चेलीलाई चाहिँ धेरै धेरै स्वागत छ। आइन्दा वायु फुर्बासले भन्दा अझै धेरै मुलुकहरू छ, त्यो ठाउँमा अब नजानु होला, यदि जानु नै पऱ्यो सरकारले दिएको स्वीकृति दिएको प्राप्त भएको ठाउँमा मात्र जानु होला भन्न चाहन्छु है। ल
चेलीलाई स्वागत छ नेपालमा।
है, उहाँको मम्मीले पनि के बोल्नुहुन्छ?
ए ल हुन्छ,
ल आन्टी के छ तपाईँको भनाइ, के छ भन्नुहोस् त?
अब हामीलाई त थाहा थिएन। अब छोरी यहाँ बाहिर जुवाई बाहिर बस्नुहुन्छ दुबईमा, अनि छोरी यहाँ विराटनगरमा काम गर्नुहुन्थ्यो स्कुलमा। अनि हामीलाई चाहिँ छोरीले पिकनिक जाँदैछु भनेर बाहिर निस्किनु भएको। एक्कासी बाहिर गइसकेपछि मम्मी म त विदेश आइपुगेँ भन्यो। 2 दिनसम्म राम्रै सुनायो। 3 दिनको दिनमा मलाई कुटपिट गर्न थाल्यो, मम्मी म त अब मर्छु होला, कहिले हाम्रो भेटघाट हुँदैन भनेर। अहिलेसम्मलाई पनि हामी घर व्यवहारको काम राम्ररी गर्न सकेको छैनौँ, न खाने ठेगान छ न बस्ने ठेगान छ। अहिले केही हामीलाई राखेको ठाउँमा पनि हामी बिर्सिन्छौँ, खाए कि खाएनौँ भनेर त्यो पेटलाई पनि हामीलाई थाहा छैन अहिले, त्यस्तो भएको थियो।
नरुनु चलिन्छ अहिले है, नरुनु है।
र हामीले गुहार गऱ्यौँ हजुरहरूलाई र उद्धार गरिदिनु भयो धेरै छोटो समयमा। राति मलाई धेरै मिठो निद्रा लाग्यो, धेरै म राम्ररी सुत्यौँ, धेरै बेरसम्म 9 बजे उठेको म, कहिलेदेखि म गएकोदेखि म सुतेको थिइनँ राम्ररी, न खाना खाएको थिएँ म।
अब त खुसी हुनुहुन्छ नि त है।
आज खुसी छु म, रोएँ पनि म त्यो दुःखको आँसु होइन, मेरो धेरै खुसीको आँसु हो।
अब यस्तो उहाँको छोरीलाई चाहिँ उहाँ धेरै कुटपिट भएको पनि हामीले जानकारी पाएको छौँ होइन। जुन हिजो अस्ति भर्खर आएको दुईजना चेली हुनुहुन्थ्यो, उहाँहरू एउटा अफिसमा थियो भने उहाँलाई पिटेको देखेर उहाँलाई चाहिँ हाम्रो अस्ति दुईजना जुन चेलीहरू उद्धार भएको थियो उहाँले नै मालिस गरेर अलिकति ठिक बनाइदियो भन्ने कुरा पनि गर्नुभएको थियो। अब उहाँसँग त्यो कुरा गर्नुपर्ने थियो होइन। अब उहाँ चेलीको मुखबाट सुन्नु होला, उहाँ कुवेत मुलुकमा बेचिएका हाम्रो नेपाली चेलीबेटीलाई के कस्तो गर्दो रहेछ भन्ने कुराहरू स्वयं हाम्रो चेलीबाट पनि सुन्नु होला। नानी उता तपाईँलाई के के गर्यो भन्नुहोस् त।
मलाई त 2 दिनसम्म राम्रै गरेको थियो। अनि 2 दिनसम्म राम्रो गर्दाखेरि मम्मी म बाहिर आइपुगेँ, अब चाहिँ राम्रो हुन्छ, बाबुहरूलाई पनि राम्ररी पढाउँछु भनेर सोच भएको थियो। अनि तेस्रो दिनदेखि कुटपिट पनि गरेको थियो, टोइलेटमा थुनेर राख्ने, एजेन्टहरूले फोन गर्दा पनि नउठाउने। अनि मैले भनेको पनि एजेन्टलाई यस्तो यस्तो गरिरहेछ भन्दाखेरि एजेन्टहरूले एक महिना त्यस्तै हो, एक महिना जसरी खप भनेर अनि अब 3-4 दिनमै हालत त्यस्तो बनाइदिएको थियो। अनि नपत्याउने के एजेन्टहरूले। अब यहाँनिर
तपाईँलाई कति कुटपिट कसले गर्नुभयो?
कुटपिट त त्यो काम गर्ने ठाउँको साउनीले गरेको, अनि एजेन्टलाई भन्दाखेरि नपत्याउने गर्थ्यो। अनि ठाउँ सारिदिनु नभए घर पठाइदिनु भन्दाखेरि त्यो साउनीले त पुलिस केसहरू गर्छु भनेर भित्र पनि हाल्छु भनिरहेको थियो मलाई। अनि त्यस्तै गर्दा गर्दा बल्ल तल्ल मेरो बुढाले गर्दाखेरि चाहिँ मलाई अफिस ल्याइपुर्याएको थियो। धेरै कर गरेर गर्दाखेरि मात्रै, नभए त नपत्याउने। यहाँ त सबैले जाऊ त्यस्तो केही भयो भने हामीहरू सपोर्ट गर्छौँ, घर चेन्ज गरिदिन्छु भनेको थियो। तर त्यहाँ गए पछाडि चाहिँ कुरा नसुन्दो रहेछ। म त यही भन्छु कि यहाँको त्यो एजेन्टहरूको कुरामा लागेर चाहिँ नजानु, त्यहाँ गए पछाडि हामीलाई नसुनाउनु, अब हाम्रो जिम्मा सकियो भनेर भन्ने कुरा आउँदो रहेछ। यहाँ मात्रै हो त्यसो सघाउने।
ठिक छ। अब तपाईँलाई कुटपिट गर्दा तपाईँको जुन अस्ति आएको हाम्रो चेलीहरूले पनि तपाईँलाई के सपोर्ट गर्नु, हेल्प गर्नुभयो त?
पहिले त थाहा नै थिएन। अनि त्यहाँनिर अब मसँग त्यो 2,60,000 रुपियाँले अनि नेपाल जा भन्नु चाहिँ भनेको थियो। अनि पछिबाट एउटा दिदीले मसँग नम्बर छ भनेर अनि उहाँ दाईको नम्बर, आइडीहरू नम्बरहरू दिनुभएको थियो। अनि दाईसँग कन्ट्याक्ट गर्दा गर्दै त अब थाहा पाएर हो कि अब के गरेर हो, मोबाइल सोबाइल चाहिँ त्यति बेलै खोसेर राखेको।
ठिक छ। अब के भन्न चाहनुहुन्छ अब अरू हाम्रो दिदीबहिनीहरूलाई, अरू दिदीबहिनीहरूलाई
अब त अरू अब जाने चेलीहरूलाई यही भन्छु कि यो एजेन्टहरूको कुरामा लागेर चाहिँ नजानु। त्यहाँ गए पछाडि चाहिँ उनीहरूले अब हाम्रो जिम्मा सकियो, अब हामीहरूले गरेर हुँदैन, जे गर्नुपर्छ उतैको अफिसमा फोन गरेर गर, हामीहरू अब हामीहरूलाई उहाँ थाहा नै हुँदैन, अफिसै नलगी डाइरेक्ट घर घर पुर्याइदिया हुन्छ, सकभर त नगएकै राम्रो हुन्छ।
अब कुनै देशमा नजानु होला है। कुरा चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
ठिक छ, उहाँलाई यति मात्रै सोध्न चाहेँ मैले। अब फेरि अरू देशहरू छ, अरू देशमा नजाउन् होइन, नपरुन्, नजिक नजिकको भनौँ न आफ्नो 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 भित्र नै उहाँको एजेन्टहरू चाहिँ आफ्नो आफ्नो भित्रै आफ्नो गाउँभित्रै परेको अवस्था छ। बिगार्ने नै गाउँलेहरूले हो क्या, ललाई फलाई गरेर सोझा साझा चेलीहरूलाई चाहिँ यसरी जानु उसरी जानु भनेर भित्री भित्री रूपमा कमिसन खाएको पाए हामीले धेरै पाएको छ होइन। नजाउन् नपरुन् भन्ने मात्रै हो। के भन्नु छ तपाईँलाई? अब अरू देशमा जानुहुन्छ कि हुँदैन? तपाईँ जानुहुन्न, नजानु होला। हामीसँग निवेदन आएपछि हामीले एजेन्टलाई भनेपछि तपाईँलाई के के भयो तल?
मलाई थुन्यो नि छ।
6 दिन थुन्यो।
एक्लै।
तपाईँलाई खानासाना चाहिँ दियो कि दिएन?
जम्मा बेलुका मात्रै।
दिनको एकचोटि मात्रै खाना दिएको थियो। बन्द कोठा चाहिँ कस्तो, बत्ती उज्यालो बत्ती कोठा थियो कि तर एक्लै बाहिरबाट ताजा मारेको थियो?
एक्लै।
त्यो रुमभित्र पक्कै पनि तपाईँलाई वासरुम, हात धुने ठाउँ त पानी त पक्कै छैन होला, थियो? ए एटेच रुममा तपाईँलाई थुन्नुभयो, बाहिरबाट ताजा मारेर गएको। त्यो गरेछ तल अफिसको मान्छेले?
बेलुका मात्रै आएको।
अब तपाईँ त आउनुभयो हामीसँग, हाम्रोमा निवेदन परेपछि तपाईँ हामीले हात्तीसुडे प्रहरी चौकी पनि अवगत गराएर एजेन्टलाई उपस्थित गराएर तपाईँ नेपाल आइपुग्नु भयो होइन। अरू त्यहाँ चेलीहरू चाहिँ त्यो हामीसँग निवेदन नपरेको जस्तै त्यहाँ बिचली भएर बन्धक भएर बसेको कतिजना छ तपाईँले देख्नु भएको? हामीसँग जोडिन आउने चेलीहरू त सकुशल हामीले एजेन्टलाई पक्रेर नेपाल झिकाउने काम गर्छौँ। अब ती बन्धक भएको चेलीहरू के होला? यसमा सरकारको ध्यान गर्छ हुने कि नहुने? त्यो चेलीहरू रुएर बसेको होला त्यहाँ, कोही बिरामी थियो, कोही कस्तो के अवस्था थियो तपाईँले देख्नुभयो?
कोही बिरामी।
बिरामी थियो। ती चेलीहरूलाई छिटोभन्दा छिटो हामीसँग सम्पर्क होस्, छिटोभन्दा छिटो नेपालमा आउनु पाओस्, बस सबैको जय होस् यही भन्न चाहेँ। ल सोफिया बोल्छु भनेर सर, अरू के छ त?
अब त्यही हो, अब हाम्रो नेपाली चेलीबेटीहरूले पनि आफूले आफ्नै कमजोरी हो होइन, अर्काको लोभ लालचमा फस्नु भनेको आफ्नो कमजोरी हो।
ए ल हुन्छ, हो
आफ्नो सन्तानले भनौँ न आफ्नो आफन्तले त केही कुरामा सहयोग गर्दैन भने अरू मान्छेले चाहिँ फ्री टिकट फ्री भिसा र पासपोर्ट सहित बनाएर विदेश पठाइदिन्छ, उहाँको स्वार्थ अब आफ्नो स्वार्थमा भएर त पठाउने हो होइन।
त्यस्तो परेपछि चाहिँ कुरै गर्न दिँदैन रहेछ।
त्यो भएको हुनाले कुनै पनि मैले भनिसकेँ कि कसैले चाहिँ फकाएर पासपोर्ट बनाइदिन्छु, खर्च हामी आफै गरिदिन्छु भन्ने कुराहरू चाहिँ कसैले गर्छ भने त्यो कुरामा चाहिँ तपाईँ भ्रम नपर्नु होला कि त्यहाँ चाहिँ तपाईँलाई मलाई चाहिँ बेचिँदैछ है अब भन्ने कुरामा चाहिँ तपाईँले ध्यान दिनु होला भन्न चाहन्छु।
एकदमै। तपाईँ उहाँको हस्बेन्ड यहाँ हुनुहुन्छ, हस्बेन्डबाट के बोल्न चाहनुहुन्छ? यता तपाईँ आउनुहोस्।
तपाईँको श्रीमती चाहिँ छोटो समयमा तपाईँ गाउँघरको एजेन्टलाई चाहिँ प्रहरी चौकीमा उपस्थित गराएर तपाईँको श्रीमती नेपाल आइपुग्नु भएको छ होइन, केही कुरा राखिदिनुहोस् न।
म चाहिँ के भन्न चाहन्छु भने गाउँको एजेन्टलाई अब पहल गर्दाखेरि थर्काउने त्यति गर्छ, ठुलो पैसा माग्छ, त्यस्तो चाहिँ विकृति नहोस् भन्न चाहन्छु। तर यहाँबाट मान्छे तल पठाउँदाखेरि मान्छे अर्को ठाउँमा सारिदिन्छ भन्ने, अनि यहाँ आएर फोन गरेपछि थर्काउने अनि पैसा माग्ने, अनि त्यस्तो हुनको कारणले मैले निकाल्नै पर्ने अवस्था हो। उहाँ अब महासङ्घको उसमा पनि पहल गर्नुपर्ने बाध्यता भयो। त्यही कारणले अब त्यस्तो कुनै पनि चेलीबेटीलाई कुनै त्यस्तो नहोस् भन्ने आशा गर्दछु।
ए ल, पक्कै पनि, पक्कै पनि। Thank you so much, धन्यवाद।